आन्टी बिचरा हिँड्न सक्नुहुन्न रहेछ। बस्नु लगिदिन्छु आन्टी, त्यहाँसम्म बस्नु।
नाइ नाइ, जानुपर्छ।
आउनु, ए आउनु भयो।
भाइ, होइन भयो, धन्यवाद, हिँड्दै जाउँला। Thank you, धेरै आशीर्वाद, त्यति भन्दा नि खुसी लाग्यो।
हस् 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 हस्, ल ल,
ल ल, हो नि बाबु, गयो भने भन्ने हो।
हस् हस्। क्यान्सर अस्पताल जाने बिरामी हुनुहुन्छ भने भाडा लाग्दैन।
साँच्चै हो, मजाको।
कहाँ पुग्नुपर्ने हजुर?
त्यो क्यान्सर।
आउनु, यहाँ बस्नु त, यहाँसम्म बस्नु।
अब तुरुन्तै जाने।
अँ, तुरुन्तै गइहाल्ने हो। कहाँदेखिबाट आउनुभयो त हजुरहरू? बुटोलदेखि हो। अहिले चाहिँ म आजको दिनमा चाहिँ म पहिलो बिरामीहरूलाई लिएर चाहिँ अस्पताल जाँदैछु। मैले चाहिँ दाईहरूलाई बसमा खोज्न जाने क्रममा फेला पारेको हो। दाईले सुरुमा पत्याउनु भएको थियो दाई?
हजुर।
पत्याउनु भएको थियो सुरुमा यहाँ फ्री सेवा छ भन्दाखेरि?
ए नै, त्यो त थाहा थिएन क्या, त्यसले गर्दाखेरि।
होइन, मैले आउनु क्यान्सर अस्पतालको बिरामीहरूलाई निःशुल्क अटो सेवा छ भन्दाखेरि पत्याउनु भएको थियो हजुरले? विश्वास गर्नुभएको थियो कि नै?
विश्वास हुन नि, अब आफू परिसकेपछि गरियो। अब त अब ढुक्क भयो नि त आफै परेपछि।
सेवा दिन थालेको 8-9 महिनाभन्दा बेसी भइसक्यो।
ए, 8-9 महिना भइसक्यो।
हजुर हजुर।
ए।
कहिलेदेखि धाइराख्नु भएको छ हजुरहरू अस्पताल चाहिँ यहाँ?
4 महिना जति भयो कि हो।
4 महिना जति भयो।
हजुर।
अनि मैले चाहिँ यो यस्तो भिडियोहरू बनाउँछु होइन, यो भिडियो चाहिँ सामाजिक सञ्जालमा हाल्छु मैले, किन भन्दा अहिले हजुरलाई थाहा थिएन, भोलि अरू कोही दुई चारजना भिडियो हेरेर पनि आउन सक्नुहुन्छ, क्यान्सरको बिरामीहरूसम्म भिडियो पुग्छ भनेर मैले सधैँ भिडियो चाहिँ हाल्ने गर्छु।
हजुर।
यो भिडियो हाल्दा हजुरलाई केही फरक पर्छ कि नै?
ए नै, पर्दैन त, के फरक छ?
होइन, कतिपय बिरामीहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, होइन भिडियो हालेपछि त सबैले थाहा पाउनुहुन्छ भनेर भन्नुहुन्छ।
ए।
अब रोग लागेको त अब जसरी नै एक न एक दिन त सबैलाई थाहा भइहाल्छ नि, होइन र?
ए। अँ अँ।
त्यही पनि यो सरुवा रोग भएको भए पो एउटा कुरा होइन, सरुवा रोग होइन, यो हाम्रो खानपानमा ध्यान नदिएको कारणले लाग्ने रोग हो।
अँ, त्यही त। होइन।
उपचार गराउँदै गएपछि कतिपयको ठिक भएको पनि सुनिरहेको छु मैले होइन।
अँ अँ।
बिस्तारै ठिक हुँदै जान्छ आफूले खानपानमा अझै सुधार गरियो भने। अनि हाम्रो भिडियो हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ हजुरले?
ए, सबैलाई अब अरूलाई पर्दा उर्दाखेरि पनि भनिदिनु होला, यो सेवा चाहिँ लिनु होला।
यदि हजुरहरू उपचार गराउन भरतपुर क्यान्सर अस्पताल आउँदै हुनुहुन्छ भने प्रत्येक दिन बिहान 7 बजीदेखि बिहान 10 बजीसम्म चाहिँ क्यान्सर रोगका बिरामी र बिरामीसँग आउने कुरुवाहरूलाई पनि निःशुल्क अटो सेवा हो। बिहान 7 बजीदेखि 10 बजीसम्म कसैको पनि भाडा लाग्दैन मेरोमा चाहिँ।
ए।
बुवा चाहिँ कति वर्ष पुग्नुभयो दाइ?
अहिले 71 वर्ष हुनु।
71 वर्ष पुग्नुभयो। अहिले अलिकति कम भएको छ, अहिले
अँ, सुधार हुँदैछ।
सुधार हुँदैछ नि। बुवाको चाहिँ केमा देखा परेको नि दाइ?
बुवाको फोक्सोमा।
ए, प्राय छोरा मान्छेहरूको देखा पर्ने भनेको नै फोक्सोमा नै हो।
अँ।
दाईहरूसँग कुराकानी गर्दै गर्दै क्यान्सर अस्पताल पनि आइपुग्यो हामी। आन्टी बिचरा हिँड्न सक्नुहुन्न रहेछ। बस्नु लगिदिन्छु आन्टी, त्यहाँसम्म बस्नु।
नाइ नाइ, जानुपर्छ।
आउनु, ए आउनु भयो।
भाइ, होइन भयो, धन्यवाद, हिँड्दै जाउँला। Thank you, धेरै आशीर्वाद, त्यति भन्दा नि खुसी लाग्यो।
हस् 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 हस्, ल ल,
ल ल, हो नि बाबु, गयो भने भन्ने हो।
अँ।
हस् हस्। चाहिँ अब म यताबाट जसरी पनि त्यतै जाने हो होइन।
अँ।
म अलिकति हिँड्न नसकेको अशक्त कोही देखेँ भने, बुढाबुढी आमा बुवा देखेँ भने उहाँहरूलाई चाहिँ मैले एकचोटि भन्छु, दुईचोटि भन्छु। अब होइन, कतिपय त हिँड्न पनि खोज्नुहुन्छ क्या।
अँ।
बिहानको समयमा एक्सर्साइज पनि गर्नुपर्छ, तर कोही कोहीलाई चाहिँ फेरि कुनै गाडीले चढाइदिए पनि हुन्थ्यो जस्तो पनि हुन्छ क्या।
अँ।
क्यान्सर अस्पताल पनि आइपुगेँ म।
धेरै धेरै धन्यवाद।
हुन्छ दाइ, हुन्छ, बुवाको राम्रोसँग उपचार गराउनु।
हस्।
म सधैँ त्यही हुन्छु, जहिले आउँदा पनि मलाई एकचोटि खोज्ने कोसिस गर्नु होला।
ए हुन्छ। ए हुन्छ।